नमस्ते, मेरो नाम सबिना थापा। म चाहिँ बुटवलदेखि, म डिएचए लाइसेन्स गरेको हो।
आज मसँग हुनुहुन्छ सबिना म्याम हुनुहुन्छ, उहाँ चाहिँ बुटवलदेखि हुनुहुन्छ है त। ओके सबिना म्याम, अब बुटवलबाट दुबई आइपुग्दाखेरि कसरी तपाईँ दुबई आइपुग्नुभयो यसको बारेमा थोरै बताइदिनुहोस् न।
मैले चाहिँ टिकटक थ्रुदेखि चाहिँ थाहा पाएको हो, अफरहरू आएको भएर अनि त्यसरी नै एप्लाई गरेको हो।
जेपिआर ए अनलाइनमा देख्नुभयो, अप्लाई गर्नुभयो।
हजुर।
अब अप्लाई गर्दाखेरि कतिको सहजता भयो, त्यो भनेअनुसार तपाईँले अन्त पाउनुभयो कि पाउनु भएन, थोरै बताइदिनुहोस् न।
अब मैले फिजिकल्ली त गएको होइन, कन्सल्टेन्सी अनलाइनदेखि नै थ्रु गरेको, सबै नै राम्रै भयो।
सबै राम्रो।
हजुर।
तपाईँलाई सोचेभन्दा राम्रो भयो कि के छ? हामीले जति जेपिआरले तपाईँलाई जुन नेपालको जुन शर्त अनुसार तपाईँलाई पठाएको थियो, तपाईँको यति सेलेरी पाउनुहुन्छ भने त्यो पाउनुभयो, जो यति एकोमोडेसन पाउनु त्यो सबै पाउनुभयो
त्यो सबै फुलफिल भयो, सबै मिट भइसक्यो।
भयो, त्योभन्दा बढी पनि भयो कम पनि भयो?
बढी नै भयो भनौँ मेरो लागि त।
बढी नै भयो। ओके, तपाईँलाई जेपिआरले पठाएको यति सेलेरी खानुहुन्छ भने पठाएको त्योभन्दा तपाईँले बढी पाउनुभयो।
हजुर।
ओके, अब धेरै यो भिडियो हेरिराख्नु भएको छ जो बुटवलबाट हेर्नु भएको छ है त। अब बुटवलबाट जो तपाईँको साथीहरू हेर्नु भएको छ, बुटवलबाट हेर्नु भएको छ, बुटवलको नर्सहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब हजुरहरू अब डिएचए गर्न चाहनुहुन्छ भने अब जेपिआरदेखि एप्लाई गर्न सक्नुहुन्छ। यहाँ आएर चाहिँ अब एकोमोडेसनहरू प्रोभाइड गरेको हुन्छ, खाना बस्नको लागि सजिलो हुन्छ, जब नपाउँदासम्म हामीले केही पनि गर्नु पर्दैन, सब जेपिआरले नै गर्नुहुन्छ।
हुन्छ। ओके, अब तपाईँको नेपालको पिसिएन नर्स मतलब असिस्टेन्ट नर्स, अब जेपिआर नेपालको असिस्टेन्ट नर्स र दुबईको असिस्टेन्ट नर्स चाहिँ काम चाहिँ के गर्नुपर्छ यो थोरै बताइदिनुहोस् न।
हजुर।
काम कतिको फरक छ? नेपालको पिसिएन नर्सले पनि दुबईमा आएर असिस्टेन्ट नर्स भनिन्छ दुबईमा आएर।
हजुर।
अब नेपालको पिसिएन नर्सले दुबईमा आएर चाहिँ काम चाहिँ के हो, कति काम गर्नुपर्छ, कति our duty हुन्छ, सबै बताइदिनुहोस् न।
यहाँ चाहिँ 12 our duty हुन्छ म्याक्सिमम्।
ओके,
अब स्टेइङ छ भने 24 आवर्स हुन्छ। अब हप्तामा म्याक्सिमम् 1 डे छुट्टी हुन्छ, कसैको अब कम्पनी अनुसार हुन्छ, कसैको हजुर फरक हुन्छ।
फरक हुन्छ। तपाईँको चाहिँ बताइदिनु, तपाईँको कम्पनीमा कति ड्युटी our कति, तपाईँको खाने सेलरी चाहिँ कति, यो चाहिँ बताइदिनुहोस्। सबैले यो भिडियो हेर्नेले चाहिँ सबैलाई खुल्दिनु भयो होला, दुबई त तपाईँको जेपिआरबाट हामी गइहाल्छौँ, र दुबई जेपिआरबाट गइसक्यो भने सेलरी चाहिँ कति खाने यो पनि बताइदिनुहोस्।
मेरो चाहिँ स्यालेरी 5500 भनेको छ, अनि नेपाली 2,20,000।
नेपाली चाहिँ कति? 2,20,000।
20,000।
औ, तपाईँ 2,20,000 रुपियाँ खाइराख्नु भएको छ दुबई। अब काम चाहिँ के छ, कतिको छ?
काम चाहिँ 12 आवर हुन्छ, अनि विकमा चाहिँ 56 आवर पुग्नुपर्छ, अनि विकमा 2 दिन छुट्टी हुन्छ।
जस राम्रो छ, ह्याप्पी छ।
हजुर।
नेपालको सेलेरीभन्दा दुबईमा चित्त बुझ्नु भएको छ।
हजुर।
अब यो अन्तिम सन्देश तपाईँको जो पनि आउँदै हुनुहुन्छ जेपिआरबाट, यो भिडियो जसले हेरिराख्नु भएको छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हजुरहरूले अब डिएचए गर्न चाहनुहुन्छ भने जेपिआरलाई कन्ट्याक्ट गर्नुहोला।
अनि
यहाँदेखि चाहिँ अब हजुरहरूलाई जबको लागि पनि सजिलो हुन्छ, राम्रो राम्रो कम्पनीहरू प्रोभाइड गर्नुहुन्छ, त्यही भन्न चाहन्छु।
जबको लागि पनि।
जेपिआरलाई ट्रस्ट गर्न सक्नुहुन्छ।
Okay, thank you.
Welcome.